नमस्कार सबजनालाई। गुडलक क्लासेस एमएनआरले 2083 सालको लागि अनलाइन क्लास सुरुवात गरिसकेको छ। आजको यो पहिलो दिनमा म तपाईँलाई डेमो क्लास दिन गइरहेको छु। डेमो क्लासको हामीले रिकर्डेड भिडियो राख्छौँ र हरेकजना विद्यार्थीहरूलाई डेमो क्लासको रिकर्डेड भिडियोद्वारा तपाईँले चाहिँ हाम्रो बारेमा बुझ्न सक्नुहुन्छ, के कस्तो पढाइ हुन्छ, कुन मेटेरियल हुन्छ, हामीले पढाउने तरिकाहरू के छन्, यावत कुराहरूको छलफल अब गर्दै गर्छौँ। तपाईँहरू अब विभिन्न चाहिँ ठाउँहरूबाट जोइन हुँदै गर्नुहुन्छ। हाम्रो क्लास 12 को एकाउन्ट सब्जेक्ट ट्युसन क्लासको लागि तपाईँलाई गुडलक क्लासेस एमएनआरबाट बनाइएको self design crash module course, यो बुकको नाम हो, फ्री अफ कस्ट तपाईँलाई दिइनेछ, फ्रीमै तपाईँलाई दिइनेछ। नेपालको जुनसुकै कुनाबाट तपाईँ हाम्रो क्लास जोइन गर्दै हुनुहुन्छ, ठिक छ, तपाईँको घरसम्म डेलिभरी गराउने जिम्मा हाम्रो भयो। डेलिभरी चार्ज तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ। फरक फरक ठाउँ अनुसार 100-200 लाग्न सक्छ होला, तर बुकको भने एक पैसा पनि लाग्दैन। Not for sale, बिक्री वितरण गर्न पाइने छैन भनेर हामीले बनाएका छौँ यो बुक। यसपछि हाम्रो क्लास हरेक साँझ इभिनिङमा हुने गर्दछ। 1 घन्टाको 1 आवरको क्लास हुन्छ। कसैको टाइम मिल्दैन, कुनै दिन क्लास छुट्छ भने त्यसको रिकर्डेड भिडियो पनि पाइन्छ, त्यसको रिकर्डेड भिडियो पनि प्रोभाइड गरिन्छ। यो तरिकाले हाम्रो क्लास भइरहेको छ। हामी तपाईँलाई हाम्रो क्लास अन्तर्गत इक्जामको अघिल्लो दिनसम्म पढाइ हुनेछ, इक्जामको अघिल्लो दिनसम्म पढाइ हुनेछ। लास्ट इयर हामीले 15 our live class पनि गराएका थिए, ताकि विद्यार्थी भाइ बहिनीहरूलाई यो 3-4 महिना पढिरहँदाखेरि इक्जामको एक दिन अगाडि तयारी गर्न भ्याइँदैन होला, त्यसलाई सहायता होला भनेर हामीले बिहान 7 बजेबाट रातिको 9-10 बजेसम्म क्लास लगेका थिए, जसको रिकर्डेड भिडियो अहिले पनि हाम्रो युट्युब च्यानलमा छ। तपाईँलाई चाहिँ युट्युब च्यानलको लिङ्क पनि हामीले प्रोभाइड गरिदिँदैछौँ। हाम्रो चाहिँ युट्युब च्यानलमा यो 15 घन्टाको लाइभ क्लास पनि अहिले पनि रहेको छ। यसपछि भाइ बहिनीहरू, तपाईँ जुन ठाउँबाट हुनुहुन्छ, हाम्रो यो बुक सातै प्रदेशको लागि उपयोगी हुने पुस्तक छ। यसको फिचर्स अलिअलि भनिदिन्छु म तपाईँहरूलाई र बुक पनि देखाइदिन्छु। यसमा क्वेसन नम्बर 1 देखि तपाईँको पेपरमा क्वेसन नम्बर 22 सम्म रहेको हुन्छ। कुन क्वेसन कहाँनिर कसरी आउँछ पुरै राखिदिएका छौँ, कुन क्वेसन कहाँनिर आउँछ सबै राखिदिएका छौँ। हरेक च्याप्टरको मुनि एउटा क्युआर कोड हुनेछ। यदि तपाईँले यो क्युआर कोड स्क्यान गर्नुहुन्छ भने यो पुस्तकभित्र रहेका हरेक क्वेसनका सोलुसनहरू तपाईँहरूलाई भेटिनेछन्। मानौँ तपाईँले आज फाइनल एकाउन्ट भन्ने च्याप्टर गर्दै हुनुहुन्छ। फाइनल एकाउन्ट गर्दाखेरि क्वेसन नम्बर 10 मा प्रब्लम भयो, समस्या भयो, आएन भने कसैलाई पनि सोध्ने जरुरत भएन। यहाँनिर रहेको क्युआर कोड स्क्यान गर्ने र सोलुसन पनि भेटिन्छ। बुक नै यति फिचर्स भएको छ, पढाउने तरिकाहरू के छ, कुन मोड्युलमा त पढाइ हुन्छ, सबै म तपाईँहरूलाई भनिदिनेछु। हाम्रो पढाउने तरिका भनेको सबै क्वेसनहरू नोट्स वाइज हुनेछन् है, जुन तपाईँले कहीँ पनि पाउनु हुँदैन। पहिलो च्याप्टरको दिन 1-2 दिन हामी नोट्समा हुनेछौँ। कुनै कुनै च्याप्टरहरूलाई हामी स्टोरीबाट पनि पढाउँदैछौँ र कुनै कुनै च्याप्टरहरू गिभन फर्मेट राखेर पनि पढाउँछौँ। यो तीनवटा मोडेलबाट हामीले तपाईँलाई पढाउने हो र मार्क्स डिस्ट्रिब्युसन सिट अनुसार तपाईँको पढाइ हुनेछ। क्वेसनहरूको एरेन्जमेन्ट यसरी गरेको छ, क्वेसनहरूको सोलुसन छ, बुकमा क्वेसनको आन्सर समेत छ। तपाईँले क्वेसनहरू बनाउँदाखेरि आन्सर त्यहीँनिर दिएको हुन्छ, मिल्यो कि मिलेन भनेर तपाईँले चेक पनि गर्न सक्नुहुन्छ। ल, पास एनइबी क्वेसन, 2083 सालको लागि प्रिडिक्ट गरिएका क्वेसनहरूको समूह, कुन टाइप आउँछ, कुन मेथड आउँछ, कसरी आउँछन् भन्ने कुराहरू सबै यो भित्र रहेको छ। बुकलाई यति फेन्सी तरिकाले, यति टिप्स एन्ड ट्रिकली तरिकाले एडिसन गरिएको छ। पहिलोचोटि हाम्रो गुडलक क्लासेस एमएनआरको पहिलोचोटि र पुरै नेपालमा पनि पहिलोचोटि लन्च भएको यो बुक तपाईँ नेपालको जोसुकै कुनामा हुनुहुन्छ, तपाईँको हात हातमा पुगाउने जिम्मा हाम्रो भयो। कुन ठाउँमा तपाईँले बुक पाउनको लागि पेमेन्ट गरिसकेपछि आफ्नो नेम, नम्बर, कन्ट्याक्ट नम्बर अझ पोस्टल कोडहरू सेन्ड गरिदिनु पर्ने हुन्छ। सोही ठाउँमा हामी डेलिभरी गरिदिनेछौँ। डेलिभरी पश्चात 100 200 कति लाग्छ तपाईँको फरक फरक ठाउँ अनुसार तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ। यदि कसैलाई बुक चाहिँदैन भने हामी त्यसलाई पिडिएफ पुरै फाइल सेन्ड गरिदिनेछौँ। पिडिएफ प्रिन्ट गरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ। 200 पाना भएको यो बुकमा लगभग 3 रुपियाँका दरले एउटा पेज प्रिन्ट गर्छ भने तपाईँलाई चाहिँ लगभग लगभग 500 रुपियाँमा बुक प्रिन्ट हुन्छ। तर हामीले त फ्रीमा दिइरहेछौँ, फ्रीमा तपाईँको घरसम्म पुर्याइदिइरहेछ भने तपाईँले यो बुक हामीबाटै नै लिनुहोला। प्रिन्ट गराउनुभन्दा हाम्रो पुस्तक तपाईँहरूसम्म पुर्याइदिनेछौँ। 500 बराबरको त हाम्रो यहाँ किताब छ। कोर्सको त जम्मा कति पर्यो? कोर्सको इक्जामसम्म पढेको फी हो 1000। यदि तपाईँले पास मार्क्स मात्रै पढ्छु सर, म इक्जामसम्म पढ्दैन भन्नुहुन्छ भने त्यसको फी पनि हो 1000। तपाईँले 4-5 वटा मात्रै च्याप्टर पढ्छु सर, जुन इम्पोर्टेन्ट छ, जुन गाह्रो लाग्छ भन्नुहुन्छ भने त्यसको फी पनि 1000 नै हो। तपाईँ जेसुकै पढ्नुहोस्, 1000 फी तिरेर इक्जामको अघिल्लो दिनसम्म पढ्न पाउनुहुनेछ 1000मा। यसैमा एउटा बुक फ्री अफ कस्ट हुनेछ। अरू ठाउँमा हेर्नुहोला, कमसेकम 2000 2500 तपाईँको बुक, 2000 2500 तपाईँको बुकको नै लिन्छन्। हो, यो तरिकाले तपाईँहरूलाई हामी पढाउँछौँ। बुक पनि फ्री, कोर्स पनि फ्री। बुकको अझै फिचर्सहरू भनिदिन्छु। बुकको फिचर के रहेको छ भने च्याप्टर 1 त यसमा छँदै छैन। कुन च्याप्टर कति नम्बरमा हो भनेर हामीले किन याद गर्ने? त्यो च्याप्टरबाट इक्जाममा कति नम्बरमा कति मार्क्समा आउने हो, that is very important. अब कुराकानी के छ भने क्यास फ्लो स्टेटमेन्ट हाम्रो बुकमा कति च्याप्टरमा छ मलाई पनि थाहा छैन। कति च्याप्टरमा राखेको छ सिडिसीले, एनइबीले कति च्याप्टरमा राखेको मलाई पनि थाहा भएन। तर क्वेसन नम्बर 21मा क्यास फ्लोको एउटा क्वेसन देखा पर्छ। चाहे त्यो डाइरेक्ट मेथडबाट आउन सक्छ, चाहे इन्डाइरेक्ट मेथडबाट आउन सक्छ। क्वेसन नम्बर 21मा ग्रुप सीमा कति मार्क्सको लागि? 8 मार्क्सको लागि। यो रहेको छ किताबको फिचर। अलिकति कोर्स कन्टेन्ट देखाइदिन्छु, अलिकति किताबको बारेमा अझै भनिदिन्छु, हाम्रो सिलेबसहरूको बारेमा भनिदिने भए। यसरी हामीले राखेका छौँ क्लास 12 को लागि बनाइएको बुक, जसमा क्लास 12 को बुकमा 10वटा मोडेल सेट हामीले पछाडि राखिदिएका छौँ। 10वटा मोडेल सेट है, तपाईँलाई इक्जामको टाइममा सोलुसन गर्नुहुन्छ भनेर 10 मोडल सेट राखिदिएका छौँ विथ सोलुसन सहित। त्यसको आन्सर केमा भेटिनेछ? क्युआरमा। 10वटा मोडेल सेट राखिदिएका छौँ है। त्यसपछि च्यालेन्जेस क्वेसनहरू पनि राखिदिएका छौँ। ल हेर, च्यालेन्जेस क्वेसन हरेक च्याप्टरमा तपाईँले के गर्न सक्नुहुन्छ भने पहिला इजी क्वेसन है, जुन चाहिँ एक्जाममा आउँदै आउँदैनन् 5 नम्बरसम्म, 5 भन्दा माथि जाँदै जाँदै जानुहुन्छ भने डिफिकल्टी लेभल बढ्दै जान्छ, इक्जाममा आउने खालका प्रश्नहरू भेटिनेछन्, इक्जाममा आउने खालका प्रश्नहरू भेटिनेछन्। र लास्टमा हामीले के राखिदिएका छौँ? एडिसनल क्वेसन राखिदिएका छौँ। एडिसनल क्वेसन भनेको टप लेभल क्वेसन हुन्, जुन इक्जाममा आउन पनि सक्छन्, नआउन पनि सक्छन्। नआउने चान्स धेरै हाई हुन्छ, आउने चान्स थोरै लो हुन्छ, लेस इम्पोर्टेन्ट हुन्। यसपछि हामीले च्यालेन्जेस क्वेसन राखिदिएका छौँ। च्यालेन्जेस क्वेसन त इक्जाममा आउँदै आउँदैन, तपाईँले हाम्रो यहाँ पढिसकेपछि एक्स्ट्रा क्वेसनहरू गर्छु, अलिकति हार्ड डिफिकल्टवाला गर्छु, सर यो त पुरै इजी भयो भनेर भन्नुहुन्छ भने ती स्टुडेन्टहरूको लागि हामीले च्यालेन्जेस क्वेसनहरू पनि राखिदिएका छौँ। हाम्रो पहिला म तपाईँहरूलाई किताबको बुकको कभर देखाउन चाहे। यो बुकको कभर हो। यो बुकको कभर अलिकति इम्प्रुभमेन्ट भएर प्रिन्ट भएको छ, फोटो अहिले मलाई एभाइलेबल भएन। यो किताबमा चाहिँ यहाँनिर एउटा कुरा अझै थपिएको छ। ल, यहाँनिर चाहिँ self design crash module course भनेर लेखेका छौँ। यहाँनिर एउटा लाइन थपिदिएका छौँ, self design crash module method भनेर लेखिदिएका छौँ। अनि बाँकी यो पोर्सनलाई रिमुभ गरिएको छ, यो पोर्सनलाई हटाइएको छ। यो जम्मै कुराहरू हाम्रो यो क्युआरमा राखिदिएका छौँ है। यो जति पनि यहाँ लेखेको छ यो क्युआरमा राखिदिएका छौँ। र यो पोर्सनमा about us and contact us, हाम्रो बारेमा केही कुराहरू लेखिदिएका छौँ। कन्ट्याक्ट अस भनेको हाम्रो यहाँको नम्बर, इमेल नम्बर, हामीलाई चाहिँ कसरी कन्ट्याक्ट गर्ने, कुनै चाहिँ बिजनेस डिलको लागि होस् या चाहिँ स्टुडेन्टले चाहिँ हामीसित कुनै नौलो अनलाइन क्लास लिनको लागि होस्, सबै यहाँ राखिदिएका छौँ हामीले। यो रहेको छ बुकको कभर। र यसपछि तपाईँहरूको लागि हामीले बुकको कभर भइसकेपछि ल हेर्नुहोस् मोडल सेट।
Model set number 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। Model set 6बाट यहाँ सुरुवात भएको छ। ल हेर्नुहोस्, मोडल सेट 6बाट। ल कति हो कति हो, तपाईँलाई इक्जाम तयारी गर्न इनफ हुन्छ भाइ बहिनीहरू, इक्जाम तयारी गर्न इनफ हुन्छ। ढुक्क हुनुहोस्, मजाले एटेन्ड गर्न सक्नुहुन्छ। अब यसपछि लास्ट टाइमका पिडिएफहरू हुनिन्, थ्योरिटिकल कुराहरू इङ्ग्लिसमा, नेपालीमा, share capital, multi step, final account पुरै छोडिदिनुहोस्। यति फिचर भएको छ, यति तरिकाले एरेन्जमेन्ट गरेका छौँ। जसरी सेट 1 मैले तपाईँलाई खोलेर देखाएँ, सेट 1 अन्तर्गत यसरी राखिएका छन् question, difference between public and private company, theoretical कुरा पनि पढाउने हो, नेपालीमा पनि इङ्ग्लिसमा पनि थ्योरिटिकल क्वेसनहरू पनि छन्, थ्योरिटिकल क्वेसनको क्युआरमा सोलुसन पनि छन्, सोलुसन नेपालीमा पनि अङ्ग्रेजीमा पनि, जुनसुकै मिडियमबाट होस्, जुनसुकै प्रदेशबाट होस्, कुनै पनि समस्या हुनेवाला छैन। तपाईँले हाम्रो कोर्स लिँदाखेरि तपाईँलाई एकदमै फाइदा नै हुन्छ। हामीले सकेसम्म विद्यार्थीहरूको लागि सहजता हुने कुराहरू एटेन्डमेन्ट गरेका छौँ। यति भनिसकेपछि जसरी यस्ता क्युआर कोडहरू हेर्नुहोस् त, यो क्युआर कोड भनेको question number 9, question number 8, question number 7, question number 6, यसरी चाहिँ क्युआर कोडहरू राखिदिएका छौँ। ड्याममा स्क्यान गर्ने र तपाईँकोमा आउँछ। मोडल सेट मैले तपाईँहरूलाई देखाइसकेँ है। अब यहाँ पछि थ्योरिटिकल कुराहरू, अब बुकको पहिलो पानामा के छ, कन्ट्याक्ट अबाउट अस यसरी राखिएका छौँ। मैले सबै कुराहरू देखाइदिन्छु र एउटा च्याप्टर पढाइदिन्छु। आजको क्लास अलिकति लामो हुनसक्छ, 1 घन्टाभन्दा बेसी जान सक्छ, तपाईँहरूले हेरेर साथ दिनुहोला। About us, Goodluck Classes MNR परम्परागत शिक्षण शैलीको अन्त्य, प्रविधि मैत्री र आधुनिक सिकाइको सुरुवात हो। यो नेपालमा पनि फिजिकल क्लास, हाम्रो अनलाइन प्लस फिजिकल क्लास दुवै हुन्छ। हाम्रो मेन ब्रान्च, मेन अफिस महेन्द्रनगरको कञ्चनपुरमा रहेको छ। यहीँबाट हामीले अनलाइन क्लास र फिजिकल क्लास दुवै गर्छौँ। त्यसपछि महेन्द्रनगरमा अवस्थित गुडलक क्लासेस एमएनआर विगत लामो समयदेखि विद्यार्थीहरू शैक्षिक र व्यावसायिक पढाउँदैनौँ, प्रविधिको प्रयोग गरेर भविष्यका लागि दक्ष जनशक्ति तयार वृत्ति विकासमा समर्पित छ। हाम्रा आधुनिक सुविधाहरू छन्, एआई बोर्ड छ, हामीले चाहिँ एआई एप पनि लन्च गर्दैछौँ केही समयमा। हाम्रा मुख्य कार्यक्रमहरू अनलाइन थ्रु हुने ब्रिज कोर्सहरू छ, इन्ट्रान्स प्रिपेरेसन छ, एब्रोड स्टडीको लागि ल्याङ्ग्वेजहरू छ, लोकसेवा आयोगका कक्षाहरू छन्, अनि चाहिँ प्रोफेसनल IT ट्रेनिङहरू छन्, गल्फ कन्ट्री अथवा युरोप कन्ट्रीहरूको लागि हाम्रोबाट एप्लाई गरिन्छ। कक्षा 1 देखि करियरसम्मको एउटै साना भने यो सबै फिजिकल क्लासको लागि हो है, यो हामी अनलाइनमा होइन, फिजिकल क्लासको लागि हो, यो सबै फिजिकल क्लासको लागि हो। हामी किन फरक छौँ? कक्षा 1 देखि करियरसम्म एउटै छानामुनि प्रविधि र शिक्षाको अद्भुत सङ्गम, सबै कुराहरू मिसिएको छ। 24/7 भनेको छ, सातै 24 घन्टा सातै दिन भन्न खोज्या हो। अनुभवी र सम्बन्धित क्षेत्रका विज्ञ शिक्षकको टोली भनेर यो छ, एउटा पाना राखेका छौँ यो किताबमा। अझै म तपाईँलाई अर्को पेज खुलाएर देखाउँछु। ल, यो एउटा फाइल हामीले त्यस्तो राखिदिएका छौँ जुन चाहिँ मोडल सेट त हो, 10वटा मोडल सेट त छुट्टै छ, 10वटा भन्दा बाहेक एउटा मोडल सेट यस्तो छ कि तपाईँलाई यहाँ मोडल त गर्दै गर्नुहुन्छ, तर फाइनल पेपरमा इङ्ग्लिस र नेपाली दुवैमा मिक्स भएको पेपर आउँछ। त्यसले गर्दाखेरि कस्तो कुनै कुनै स्टुडेन्टहरूलाई अलिकति चाहिँ अप्ठ्यारो महसुस हुन सक्ला भनेर नेपाली र इङ्ग्लिसमा भएको कम्तीमा एउटा मोडल सेट हामीले राखिदिएका छौँ। यसरी ल, यसरी राखिदिएका छौँ। यो नेपाली र इङ्ग्लिस दुवैमा मिल्ने गरी भएको मोडल सेट हो है, नेपालीमा पनि छ, इङ्ग्लिसमा पनि छ। अरू 10वटा मोडल सेट चाहिँ इङ्ग्लिस इङ्ग्लिसमा छन्, यो मोडल सेट नेपाली इङ्ग्लिस दुवैमा छ। यो रहेको छ अर्को हाम्रो फ्रन्ट पेज। यो पेज पनि म तपाईँलाई देखाउँदैछु। यो बुकको यति धेरै फिचर्स छ। भूमिका भन्ने एउटा चाहिँ पहिलो पाना छ। Class 12 accountancy self design crash model tips and trick additional बुकको नाम हो। विद्यार्थीहरूले परीक्षा तयारी सरल, लक्षित र परिणाममुखी बनाउन तयारी गरिएको एक exam oriented crash revision guide हो। यस पुस्तकमा समेटिएका छन् NEB pass question, challenging and conceptual practice question, marks distribution अनुसार chapter arrangement, tips and tricks सहित practical solving method, no short notes and concept summary, model and expected question sets भनिरहेको छ। यस पुस्तकको विशेषता विद्यार्थीले के पढ्ने, कुन अध्यायलाई कति प्राथमिकता दिने र परीक्षामा कुन प्रकारको प्रश्न बढी आउँछन् भन्ने स्पष्ट अध्ययन दिशा प्रदान गर्नु हो। विद्यार्थीहरूले मेहनत गरिरहेका हुन्छन्, कुन च्याप्टरबाट कसरी कुन मार्क्सको आउँछ, कसरी आउँछ भन्ने कुराहरू नै थाहा हुँदैन। पास्ट टाइममा कुन क्वेसन आएको थियो, योपालि कुन मेथड आएको छ, त्यो नै थाहा हुँदैन। यी सबै कुराहरू तपाईँले बुझेर इक्जाम दिन जानुहुन्छ भने तपाईँको छोटो समयमा राम्रो तयारी हुन सक्छ। यो पुस्तक विशेष गरी अनलाइन क्लास मार्फत तयारी गर्ने विद्यार्थी, कम समयमा क्रास रिभिजन चाहने विद्यार्थी, पास मार्क्स सुरक्षित गर्दै बेटर कोर्स लक्ष्य बनाउने विद्यार्थीका लागि उपयोगी हुनेछ। हामी विश्वास गर्छौँ concept plus practice plus tips and ट्रिकको संयोजनले विद्यार्थीको आत्मविश्वास, समझदारी, नतिजा दुवै सुधार गर्नेछ। त्यसपछिको अर्को फाइनल अर्को फ्रन्ट पेज छ। ल, त्यसपछिको यो अर्को डिस्क्लाइमर भनेर हामीले राखिदिएका छौँ। यो पुस्तक पाठ्यपुस्तक, टेक्स्ट बुक, कक्षा अध्ययन, क्लासरुम स्टडी तथा शिक्षकको प्रत्यक्ष मार्गदर्शनको पूर्ण विकल्प होइन। यो बुकलाई हामीले पुरै सिलेबस कभर गर्छ, यही बुक मात्रै हो, योभन्दा बाहेक कुनै प्रश्न आउने छैनन् या कुनै प्रश्न छँदै छैन, सिलेबस छैन भन्न कसैले पनि मिल्दैन। हामीले छोटो समयमा रिभिजन गर्नको लागि, राम्रो मार्क्स ल्याउनको लागि तयार गरिएको हो भन्ने यसको सार छ। यसलाई पूरक अध्ययन सामग्री, सपोर्टिभ लर्निङ रिसोर्सको रूपमा प्रयोग गर्न सिफारिस गरिन्छ भनेको छ है। वास्तविक अब तपाईँको पुस्तक 500-600 पानाको हुन्छ ठुलो, हाम्रो यो सानो पेज भएको 200 पानाको छ, धेरै फाइदा गर्ला। अब त्यो 500को 200मा कन्भर्ट गर्दाखेरि केही न केही कुराहरू छुटेको हुनसक्छ, तर इक्जाममा केही पनि छुट्दैन। नलेजको लागि कुनै न कुनै छुटेको हुनसक्छ, इक्जामको लागि कुनै पनि छुट्नेवाला छैन। वास्तविक परीक्षामा सोधिने प्रश्नहरू यही सामग्रीभित्र मात्र सीमित नहुन सक्छन्। विद्यार्थीहरूले आधारित पाठ्यक्रम, अफिसियल सिलेबस र निर्धारित पाठ्यपुस्तकलाई अनिवार्य प्राथमिकता दिनुपर्छ। यो लेख्नुको कुनै पनि कारण केही पनि छैन, यही पुस्तकबाट प्रश्न आउँछ, तर लेख्नुको कारण के चाहिँ हो भने कुनै न कुनै विज्ञहरूले हामी कहाँ दाबी गर्न सक्छन्, तपाईँले चाहिँ यो नै सिलेबस हो भनेर किताब पब्लिस गर्नुभएको छ भनेर भन्न सक्छन्। उहाँहरूको लागि डिस्क्लेमर यो लेखिदिएको हो। यस पुस्तकको मुख्य उद्देश्य विद्यार्थीको अध्ययनलाई सजिलो, व्यवस्थित र लक्ष्य उन्मुख बनाउँदै कन्सेप्ट क्ल्यारिटी, स्मार्ट प्र्याक्टिस र इफेक्टिभ रिभिजनमा सहयोग पुर्याउनु हो। यो पुस्तक विशेष रूपमा उपयोगी छ अनलाइन क्लास मार्फत तयारी गर्ने विद्यार्थीहरूका लागि, सीमित समयमा क्लास रिभिजन गर्न चाहने विद्यार्थीहरूका लागि, पास मार्क्स सुरक्षित गर्दै बेटर स्कोर ल्याउने विद्यार्थीहरूका लागि भनेर यो लेखिएको छ। यसको अर्को पेज म तपाईँलाई देखाउन गइरहेको छु। यो पुस्तकको अर्को पेज रहेको छ डिजिटल सुविधा तथा आगामी अपडेट सूचना। तपाईँले यो वर्ष हामी कहाँ क्लास 12 को एकाउन्ट सब्जेक्टको अनलाइन क्लास लिएपछि अहिले जो 11 क्लासमा छन् ती विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँले यो खबर कम्तीमा पुर्याइदिनुहुन्छ भनेर हामीले यो पाना पनि सुरक्षित गरेर राखेका छौँ। गुडलक क्लासेस एमएनआरद्वारा तयार पारिएको गरिएको यो पुस्तक पहिलोपटक बजारमा प्रस्तुत गरिएको हो। हालको संस्करणमा प्रत्येक च्याप्टरमा एउटा क्युआर कोड उपलब्ध गराएको छ। क्युआर कोड मार्फत सिलेक्टेड क्वेसनहरूका रिटर्न पिडिएफ सोलुसन प्राप्त गर्न सकिनेछ। आगामी वर्षदेखि थप गरिने सुविधाहरू प्रत्येक च्याप्टरमा दुईवटा क्युआर कोड समावेश गरिनेछन्। एउटा क्युआर कोड चाहिँ कम्प्लिट रिटर्न पिडिएफ सोलुसन हुनेछ भने अर्को QR code video explanation, concept practical solving video पनि हुनेछ। ती क्वेसनहरूको भिडियो हुनेछ। तपाईँले देखिएको पिडिएफबाट तपाईँलाई चाहिँ क्वेसन बुझिएन भने त्यसको भिडियो समेत तपाईँले त्यहाँ स्क्यान गरेर हेर्न सक्नुहुन्छ युट्युब मार्फत अथवा हाम्रो एप मार्फत हो। त्यो भिडियोबाट चाहिँ मजाले बुझ्न सक्लान्। यति एडभान्स फिचर भएको बुक अहिलेसम्म पनि आएको नहोला। अनि यहाँनिर future learning support coming soon भनेर लेखिएको छ। गुडलक क्लासेस एमएनआरको आफ्नै एआई बेस्ड लर्निङ एप हुनेछ अर्को साल। एपभित्र स्मार्ट च्याटबोर्ड सपोर्ट हुनेछ, तपाईँलाई च्याटबोर्ड पनि राखिएको छ। Question clarification, concept explanation, study guidance भनेर राखेका छौँ। अपकमिङ एडभान्स भर्जन 2083 सालदेखि यी सबै डिजिटल सुविधाहरू क्रमशः उपलब्ध गराइनेछ। हाम्रो लक्ष्य पुस्तक, डिजिटल सपोर्ट र एआई टेक्नोलोजीलाई एउटै लर्निङ इकोसिस्टममा ल्याई विद्यार्थीलाई स्मार्ट, इफेक्टिभ र रिजल्ट ओरिएन्ट प्रिपेरेसन प्रदान गर्नु हो। यतिको एडभान्स फिचरका साथ कसै अरूलाई आउनको निम्ति कम्तीमा 5 वर्ष अझै लाग्नेछ। हामी त्यो लेभलमा पुगिसकेका छौँ र अर्को सालदेखि हाम्रो एआई च्याटबोर्ड सहित मार्केटमा आउनेछौँ। जुन भाइ बहिनीहरू अहिले चाहिँ क्लास 11मा पढ्दै हुनुहुन्छ, उहाँहरूलाई तपाईँले हाम्रो बारेमा रिकमेन्ड गर्न सक्नुहुन्छ। ल, त्यसपछिको अर्को पाना छ कोर्स कन्टेन्ट सम्बन्धी पुरै सिलेबस हो। पार्ट 1 भनेर कम्पनी एकाउन्टिङ भनेर छ। कम्पनीभित्र private, public, concept, feature, differential between सबै कुराहरू पढ्नुपर्ने छ। सेयर क्यापिटल अफ कम्पनी भनेको छ, meaning of share capital, types of share capital, authorise Issue, subscribed, called up, ordinary share सबै राखिएको छ यसमा। यो सबै पढ्नुपर्ने हो भनेर सिलेबसको बारेमा भनेको छ। डेभेन्चर पनि छ, डेभेन्चरको बारेमा पनि राखिएको छ। पार्ट टूमा कम्पनी फाइनेन्सियल स्टेटमेन्ट भनेर राखिदिएका छौँ। एक नम्बरमा preparation of financial statement, meaning of financial statement, component and preparation of financial के के छ, के के छ। पुस्तक हातमा परिसकेपछि तपाईँले मजाले हेर्न सक्नुहुन्छ। यी प्रिपरेसन अफ वर्कसिट। पार्ट थ्रीमा कस्ट एकाउन्ट राखिएको छ। कस्ट एकाउन्टबाट पनि थ्योरिटिकल कुराहरू धेरै सोध्ने गर्छ। Introduction of cost account, accounting material and material control भनेर धेरै कुराहरू राखिएको छ भाइ बहिनीहरू। अनि पार्ट फोरमा uses of computer in accounting, कम्प्युटरको के चाहिँ अर्थ छ लेखाविधिमा भनेर यो कुराहरू पनि राखेको छ। Meaning, elements, importance and limitation of computer system, यो धेरै फिचर्स भएको बुक हो भाइ बहिनीहरू। यो कुराहरूपछि म एउटा अर्को पाना देखाउन गइरहेको छु, जुन हाम्रो पुस्तकको चौथो या पाँचौँ पानामा देखिनेछ। यो हो अर्को पाना, जसमा हामीले मार्क्स डिस्ट्रिब्युसन सिट राखेका छौँ। Serial number, chapter, very short, short, long, तिनवटा ग्रुप। ग्रुप एमा भेरी सर्ट, ग्रुप बीमा सर्ट क्वेसन र ग्रुप सीमा लङ क्वेसन आउँछ। सबभन्दा पहिला कम्पनी फर्मुलेसन भनेर छ, इन्क्लुडिङ सेयर एन्ड डेभेन्चर। दुईटा चाहिँ थ्योरी आउँदो रहेछ 2 मार्क्सको है, एउटा एउटा गरेर ग्रुप एमा। ग्रुप ए भने एक नम्बरको लागि हो है। अनि त्यसपछि यहाँ चाहिँ ग्रुप बीमा के पनि आएन, ग्रुप सीमा के पनि आएन। अब त्यसपछि अर्को छ issue of share plus share forfeiture भनेर। सर्ट क्वेसन एक नम्बरको चाहिँ आउँदैन, 5 नम्बरको चाहिँ आउँछ। यो 5 नम्बरको चाहिँ आउँछ है, यो 5 नम्बरको आउँछ। त्यसपछिको अर्को क्वेसन रहेको छ issue of share for other than cash। यसमा चाहिँ 2 मार्क्सको एउटा थ्योरी आउँदो रहेछ है। ग्रुप बीमा 2 मार्क्सको एउटा थ्योरी आउँदो रहेछ, 13को एमा आउँछ है यहाँनिरको कुरा, 13को एमा। र अर्को प्रश्न छ एकाउन्टिङ फर डेभेन्चर भनेर। एकाउन्टिङ फर डेभेन्चर आयो। एकाउन्टिङ फर डेभेन्चरबाट तपाईँलाई 3 मार्क्सको एउटा क्वेसन आउँछ। फाइनल एकाउन्टबाट एउटा थ्योरी, 1 मार्क्सको थ्योरी, 5 नम्बरको न्युमेरिकल आउँछ। अनि फाइनल एकाउन्ट मोडर्न मेथड एप्रोचबाट तपाईँहरूलाई चाहिँ 8 मार्क्सको चाहिँ एउटा क्वेसन आउँछ है, 8 मार्क्सको एउटा क्वेसन आउँछ। त्यसपछि तपाईँहरूलाई वर्कसिटबाट एउटा न्युमेरिकल आउँछ 1 मार्क्सको, 5 मार्क्सको थ्योरिटिकल कुरा आउँछ। क्यास फ्लोबाट एउटा न्युमेरिकल आउँछ अनि 8 मार्क्सको एउटा लङ क्वेसन आउँछ। कस्ट एकाउन्टिङबाट एउटा 1 नम्बरको थ्योरी, 5 नम्बरको थ्योरी आउँछ। यो थ्योरी तपाईँलाई क्वेसन नम्बर 16मा र यो थ्योरी तपाईँलाई 3-4 नम्बरमा आउँछ। एकाउन्टिङ फर मेटेरियलबाट 18को एमा, 18को बीमा भनेर 2 मार्क्स प्लस 3 मार्क्सको न्युमेरिकल आउँछ। इन्भेन्ट्री म्यानेजमेन्टबाट 1 मार्क्सको न्युमेरिकल भयो। यो सबै कुरा कुन च्याप्टरबाट कति मार्क्सको आउँछ भनेर यसरी हामीले पानाहरू राखेका छौँ। अब म तपाईँहरूलाई के कुरा सिकाउन गइरहेको छु, क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 8 सम्म थ्योरी आउँछ। कति? 1 मार्क्सको लागि, 1 मार्क्सको लागि। क्वेसन नम्बर 9मा न्युमेरिकल आउँछ, वर्कसिटको इन्ट्री बनाउन है। क्वेसन नम्बर 10मा आउँछ तपाईँलाई एउटा क्वेसन आउँछ, आरओएल निकाल भन्देला अथवा चाहिँ यो च्याप्टरबाट आउँछ। अनि क्वेसन नम्बर 11मा चाहिँ तपाईँलाई क्यास फ्लोबाट 1 मार्क्सको क्वेसन आउँछ। यो हो ग्रुप ए। अब ग्रुप बी मैले तपाईँलाई सिकाएँ। ग्रुप बीमा तपाईँहरूलाई क्वेसन नम्बर 12बाट सुरुवात भयो, यो सेयरबाट आउँछ। क्वेसन नम्बर 13को ए अदर देन क्यास है, अदर देन क्यासबाट आयो। क्वेसन नम्बर 13को बीमा डेभेन्चरबाट आयो, डेभेन्चरबाट 3 मार्क्सको हुन्छ। अब यसपछि क्वेसन नम्बर 14मा फाइनल एकाउन्ट आउँछ 5 मार्क्सको। क्वेसन नम्बर 15मा वर्कसिट आउँछ 5 मार्क्सको। क्वेसन नम्बर 16मा कस्ट एकाउन्टबाट एउटा थ्योरी आउँछ 5 मार्क्सको। क्वेसन नम्बर 17मा तपाईँलाई एकाउन्टिङ फर लेबरबाट आउँछ 2 मार्क्सको।
17 को बीमा स्टोर लेजर, लिफो फिफो भन्छौँ नि हामी, लिफो फिफोबाट 3 मार्क्सको लागि आउँछ। क्वेसन नम्बर 8 मा तपाईलाई चाहिँ एउटा क्वेसन आउँछ थ्योरिटिकल कुरा 2 मार्क्सको लागि। 18 को बीमा आउँछ CRS, cost reconciliation statement भनेर 3 मार्क्सको लागि आउँछ। क्वेसन नम्बर 19 मा तपाईलाई क्वेसन नम्बर 19 मा कम्प्युटरबाट 5 मार्क्सको थ्योरी आउँछ। हेर्नुहोस् है, थ्योरिटिकल कुरा पनि इङ्ग्लिस नेपाली दुवै मिडियमको लागि पढाइ हुन्छ। अब हामी पुगे ग्रुप सीमा। ग्रुप सी भनेको 8 into 3 equal to 24 मार्क्सको लागि हुनेछ। क्वेसन नम्बर 19 मा पुगिसकेपछि क्वेसन नम्बर 20 मा फाइनान्सियल स्टेटमेन्ट भनेर छ। फाइनान्सियल स्टेटमेन्ट भनेको तपाईको एउटा हुन्छ NFRS, एउटा हुन्छ मल्टी स्टेप इन्कम स्टेटमेन्ट भनेर छ। क्वेसन नम्बर 21 मा क्यास फ्लो स्टेटमेन्ट, जुन चाहिँ पोहोर साल इन्डाइरेक्ट मेथड आएर सबैलाई रुवाएको थियो। यो क्वेसन हाम्रै भिडियोबाट हेरेर बनाएको हो कि जस्तो पनि लाग्छ। एक साल पहिला अपलोड गरेको भिडियोमा हेर्न सक्नुहुन्छ, एक्जामभन्दा अगाडि अपलोड गरेको भिडियोमा क्यास फ्लोको इन्डाइरेक्ट मेथडको चारवटा भिडियो सुट गरेका थियौँ हामीले। चारवटा भिडियोमध्ये पहिलो भिडियोको अमाउन्ट समेत सेम छन्, लगभग सेम छ, एउटा दुईटा कुरा मात्रै फरक छ। बाँकी यस्ता सेम क्वेसन नम्बर 9 मा पनि मिल्या छ, 10 मा पनि मिल्या छ, बाँकी जम्मै पेपरै मिल्या छ। तर चाहिँ के भयो भने अमाउन्ट खासै मिल्दैन, जसको पनि मिल्दैन, अमाउन्टहरू त सेम मिल्ने कुरा नै हुँदैन, तर म्याक्सिमम अमाउन्टहरू, लाइनहरू, पोइन्ट्सहरू पनि मिलिदिएको छ हाम्रो त। अरू बाँकी सबै कुराहरू मिलेको छ। हामीले लास्ट टाइम 15 घन्टाको क्लास गरेको थिएँ एक दिन अगाडि, त्यसमा हेर्न सक्नुहुन्छ सबै कुराहरू छ। क्यास फ्लोको एउटा चाहिँ डाइरेक्ट मेथड छ, एउटा चाहिँ इन्डाइरेक्ट मेथड छ। तपाईँले डाइरेक्ट इन्डाइरेक्ट दुवै पढ्नुपर्छ। र यसपछि हामी पढ्छौँ क्वेसन नम्बर 22 मा। क्वेसन नम्बर 22 भनेको युनिट अर आउटपुट कस्टिङ भन्ने यो च्याप्टर हो। यो च्याप्टरमा 8 मार्क्सको लागि आउँछ। दुईटा टाइप छन्, दुवै टाइप पढ्नै पर्छ। यसपछि तपाईलाई म हाम्रो पुस्तकमा रहेका थ्योरिटिकल कुराहरू देखाइदिन्छु। थ्योरी अल भन्ने एउटा यो फाइल छ। ल, हामीले यसरी राखेका छौँ, हेर। अब यो क्वेसन नम्बर 1 मा तपाईको पेपरमा जम्मा जम्मी 22 वटा क्वेसन हुन्छन्। इक्जामको दिन वैशाख महिनामा नै इक्जाम हुन्छ, अलि गर्मी सिजन, अगाडि पछाडि नौला विभिन्न विद्यालयबाट आएका साथीहरू नौला अनुहार, लामो पात्रो जस्तो पेपरमा यी क्वेसनहरू देखा पर्नेछन्। क्वेसन 1 मा कम्पनी फर्मुलेसनबाट 1 मार्क्सको लागि आउँछ। What do you mean by company? हेर्नु त, यी क्वेसनहरू मैले तपाईँलाई यसरी रटाउँछु, यसरी पढाउँछु टिप्स एन्ड ट्रिक तरिकाले। यो जम्मै पढिसकेपछि यसै भित्रबाट प्रश्न आउला। अब खास कुरा के रह्यो कि तपाईँहरूले थ्योरिटिकल कुरा पढ्नु भएन, तर मैले अलिअलि गफ दिइदिएँ तपाईँहरूलाई भने पनि क्वेसन नम्बर 1 मा त्यो मास्टर आन्सर हुनेछ। क्वेसन नम्बर 1 मा जे क्वेसन सोधे पनि मैले भनेका कुराहरू लेख्नुहुन्छ, लगभग मिल्छ। त्यसपछि अब आयो यहाँनिर क्वेसन नम्बर, यहाँनिर यसरी क्युआर राखेको छ है, क्युआर यसरी राखिएको छ। अब यो क्युआर स्क्यान गर्नुहुन्छ भने यी जम्मै क्वेसनको सोलुसन भेटिन्छ, बुझ्नुभयो कुरा? त्यसपछि क्वेसन नम्बर 2 भनेर राखेको छ, क्वेसन नम्बर 2 छ, क्वेसन नम्बर 2 छ, यति क्वेसनहरू छन्। क्वेसन नम्बर 3 हेर है, यसरी राखेका छौँ हामीले, जम्मैमा राखेका छौँ। क्वेसन नम्बर 5, यसरी हाम्रो थ्योरिटिकल कुराहरू रेडी गरिएको छ। यो हो हामीसँग सम्पर्क गर्नुहोस् अथवा कन्ट्याक्ट अस भन्ने फाइल। तपाईको शैक्षिक यात्रालाई सफल, स्पष्ट र लक्ष्य केन्द्रित बनाउन गुडलक क्लासेस MNR सधैँ तत्पर छ। भर्ना प्रक्रिया, कोर्स विवरण, परीक्षा तयारी, करियर काउन्सिलिङ, प्रविधि मैत्री अध्ययन प्रणाली वा विदेश अध्ययन सम्बन्धी कुनै पनि जानकारीका लागि तपाईँ हामीसँग सहज रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यालय प्रत्यक्ष भ्रमण गर्न सक्नुहुन्छ। गुडलक क्लासेस MNR Mahendranagar कञ्चनपुरमा अवस्थित छ। अब यहाँनिर चाहिँ नजिकै भनेर हामीले कुनै हाम्रो लोकेसन राखिदिनेछौँ। अब सुदूरपश्चिम प्रदेश नेपाल विद्यार्थीहरूको लागि अभिभावकलाई सजिलो हुने गरी पहुँचयोग्य स्थानमा रहेको हाम्रो कार्यालयमा आइपुग्न गुडलक क्लासेस MNR map location अथवा क्युआर कोड प्रयोग गर्न सक्नुहुन्छ। अब यो एडिट गरिएको छैन, यसमा चाहिँ तपाईँको बुकमा क्युआर स्क्यान गर्दाखेरि यो सबै नम्बरहरू आउँछ है। यहाँनिर चाहिँ हाम्रो ओरिजिनल नम्बर आइरहेको हुन्छ, यहाँनिर चाहिँ नम्बरहरू सबै आउँछन्। एआई लर्निङ एप, प्रविधि मन्त्री सबै भनिदिएको छ। इमेल मार्फत जानकारी पाउन भनेर चाहिँ हामीले इमेल पनि राखिदिएका छौँ। यहाँनिर कक्षा भर्ना सूचना सबै कुराहरू छ। ल, तपाईँको हातमा परिसकेपछि जम्मै पढ्नुहुन्छ, जम्मै हेर्नुहुन्छ। कक्षा 1 देखि करियरसम्मको सफलताको भरपर्दो शैक्षिक साथी भनेर यो लाइन हामीले यहाँनिर राखिदिएका छौँ। यति कुरा भनिसकेपछि हाम्रो पढाइको बारेमा तपाईँलाई मजाले थाहा हुने गर्छ। नोट्स वाइज पढाउँछौँ। अब एकै दिनमा एकै डेमो भिडियोमा तपाईँलाई पुरै च्याप्टर सिकाउने हामीले पनि सक्दैनौँ। हामी तपाईँहरूलाई चाहिँ हाम्रो बारेमा यति भनिसकेपछि अझै थप कुरा जोड्न चाहे, हामीले तपाईँलाई रेकर्डेड भिडियो पठाउने गर्छौँ। पास्ट टाइमको रेकर्डेड भिडियो हाम्रो एपमा हुन्छ, तपाईँलाई हामीले लिङ्क फरवर्ड गर्छौँ, त्यो लिङ्कबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। यो तरिकाले हाम्रो क्लास भइरहेको छ। मैले तपाईँलाई बुकको बारेमा भनिदिएँ, हाम्रो फिजिकल क्लासको बारेमा भनिदिएँ, लोकेसन भनिदिएँ, म्यापमा भनिदिएँ। टिकटक आइडीमा पनि तपाईँले हामीलाई सर्च गर्न सक्नुहुन्छ। हाम्रो टिकटक आइडीको नेम रहेको छ हो गुडलक क्लासेस एमएनआर हो। हाम्रो बारेमा थप जानकारी लिन सक्नुहुन्छ गुडलक क्लासेस एमएनआर टिकटक आइडी अथवा फेसबुक आइडीबाट। फेसबुकमा गुडलक क्लासेस एमएनआर 1, 2 भनेर दुईटा आइडीहरू छन्, दुवै आइडीमा हाम्रै बारेमा दिएको छ। अब भर्ना प्रक्रिया कसरी गर्ने, तपाईँलाई चाहिँ यो डेमो भिडियो हेरिसकेपछि क्लास मन पर्यो, पढ्ने इच्छा लाग्यो भने तपाईँले सबभन्दा पहिला आफ्नो क्युआर कोडमा अथवा ब्याङ्क एकाउन्ट, ई सेवा जेसुकैमा पनि तपाईँले 1000 लोड गर्नु पर्यो। तपाईँसित 1000 छ भनिसकेपछि तपाईँले हामीलाई वाट्सएप गर्न सक्नुहुन्छ। हाम्रा थुप्रै वाट्सएप नम्बरहरू छन्, हाम्रा थुप्रै वाट्सएप नम्बरहरू छन्। तपाईँले चाहिँ यो भिडियो हेर्नुभन्दा अगाडि पनि हाम्रो बारेमा कहीँ न कहीँ सुनेको हुनुपर्छ। त्यो अरू नम्बरहरूमा पनि वाट्सएप गर्दा हुन्छ। यो नम्बर डाइरेक्टली हाम्रो अफिसको नम्बर हो। यो नम्बरमा वाट्सएप गरेर क्लास 12 एडमिसन भनेर भन्नुहोला। एडमिसन भनिसकेपछि त्यहाँबाट एउटा क्युआर कोड मिल्नेछ, एउटा गुडलक क्लासेस एमएनआरकै है, Good Luck Coaching and Tuition Center भनेर एउटा क्युआर कोड देलान्। त्यो क्युआर कोड फोन पेको हुनेछ। यदि तपाईँलाई कुनैले बिचमा जालसाजी पनि गर्न सक्छ, मै गुडलक क्लासेसको एडमिन मेम्बर हुँ भनेर भन्न सक्छ। त्यसले चाहिँ तपाईँलाई पर्सनली कुनै अरू नामको क्युआर कोड दिएको छ भने त्यहाँ पेमेन्ट नगर्नुहोला। यस्ता चाहिँ स्क्यामहरू आजभोलि थुप्रै बजारमा आइराखेका छन्। पछि हामीलाई भन्नुहुन्छ कि सर मैले पैसा हालेँ तर तपाईँ कहाँ पुगेन भनेर भन्न आउनुहुन्छ। पास्ट टाइम पनि एक दुईजना भाइ बहिनीहरूको यस्तै भएको थियो। त्यसैले गुडलक क्लासेस एमएनआरको ब्याङ्क फोन पे कनेक्ट भएको, फोन पे एकदम सेक्युर हुन्छ। फोन पे एकाउन्टमा नै पैसा राख्नुहोला, त्योभन्दा बाहेक कुनै कसैको पर्सनल एकाउन्टमा, पर्सनल क्युआरमा तपाईँले पैसा नराख्नुहोला। र यति गरिसकेपछि यो रह्यो एकाउन्टको बारेमा। हामीसित अरू सब्जेक्ट पनि छन्, जस्तै इङ्ग्लिस, एकाउन्ट, म्याथ, सोसल, यो सबै सब्जेक्टको पढाइ हुन्छ। हरेक सब्जेक्टको लागि 1000 तपाईँले पेमेन्ट गर्नुहुन्छ। अरूको पिडिएफ फाइल सेन्ड गर्नेछौँ। बुक भने योपालि एकाउन्टको लागि मात्रै बनिएको छ। हामीले तपाईँलाई अनलाइन क्लास मार्फत पढाउँछौँ। यदि तपाईँ महेन्द्रनगर कञ्चनपुर लोकालिटीमा हुनुहुन्छ भने हामी कहाँ फिजिकल क्लास पनि पढ्न सक्नुहुन्छ। फिजिकल क्लासमा अनलाइन क्लास जस्तै पढाइ हुनेछ, फिजिकल क्लास पनि पढ्न सक्नुहुन्छ। फिजिकल क्लासको फी हाम्रो 3000 हुनेछ। यसमा पनि त्यही बुकलाई हामी फ्री अफ कस्ट प्रोभाइड गर्नेछौँ। प्लस यसमा 200 चाहिँ फर्मको पैसा एडिसनल लाग्छ, 200को एडिसनल फर्म भर्नुपर्ने हुन्छ र 3000 शुल्क तपाईँलाई फिजिकल क्लासको लाग्नेछ। फिजिकल क्लासमा सबै क्लासेसहरू हुन्छन्। अनलाइन क्लास भने हाम्रो चारवटा सब्जेक्टको हुन्छ, फिजिकल क्लास सबै सब्जेक्टको हुन्छ। साइन्स, म्यानेजमेन्ट सबै। हाम्रो अनलाइन क्लास म्यानेजमेन्टमा मात्रै छ, साइन्स फ्याकल्टीमा छैन। यो पालि अर्को वर्ष हुन सक्ने प्रबल सम्भावना छ। यदि तपाईँ कुनै भाइ बहिनी 11 क्लासमा म्यानेजमेन्ट अथवा साइन्स जेसुकै पनि पढ्छ, उहाँसम्म यो रिकमेन्ड गरिदिनुहुन्छ भन्ने आशा राखेका छौँ। र यसपछि तपाईँहरूलाई भर्ना प्रक्रिया, नम्बर, कन्ट्याक्ट सबै कुराहरू मैले दिइसकेँ। अब तपाईँले हामी कहाँ कक्षा लिइसकेपछि हरेक दिन 1 घन्टाको क्लास तपाईँलाई हामी पढाउँछौँ, छुटेको दिनको रिकर्डेड भिडियो प्रोभाइड गराउँछौँ, हरेक क्वेसन च्याप्टर सबैको solution free of cost PDF note send गरिदिनेछौँ। त्यसपछि तपाईँलाई हेल्प डेस्कको व्यवस्था छ, तपाईँलाई चाहिँ डाउट क्लियरेन्स सेसन पनि राखिदिनेछौँ। यति धेरै फिचरका साथ हाम्रो यो कोर्स लन्च भएको छ। सबै कोर्स बापत 1000 फी प्लस एकमा बुक पनि free, book free of cost रहेको छ।
यति भन्दै अन्त्यतिर मैले तपाईहरुलाई हाम्रो कन्ट्याक्ट नम्बर दिन चाहे। हाम्रो डाइरेक्टली अफिसमा फोन गर्नको लागि 099520349। यो चाहिँ बिदाको दिन फोन नउठ्न सक्छ। डाइरेक्ट वाट्सएप अथवा कल गर्नको लागि 9810620877 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र ग्रुपमा जोइन हुन सक्नुहुन्छ। पास्ट टाइम हामीले 500 रुपैयाँमा जम्मा जम्मी दुई हो कि जम्मा जम्मी 1.5 मन्थको क्लास गरेका थिए, जसमा बुक चाहिँ थिएन। योपालि 500लाई 1000 गरेर दुईभन्दा प्लस मन्थको क्लास प्लस यसमा बुक पनि फ्री राखेका छौँ। यो पैसा धेरै सानो, धेरै सानो, धेरै सानो। हाम्रो यो कोर्स एक्चुअल प्राइस हुनुपर्ने हो फिजिकल क्लासमा 6000 अनि अनलाइन क्लासको 3000 हुनुपर्ने हो। भाइ बहिनीहरू, यो फिचर्स भएको अझै नेपालमा चाहिँ कसैले पढाउन सक्दैन। अझै पढाउनको लागि कम्तीमा 2-4 वर्ष उहाँहरूलाई लाग्छ। हामीले यति छोटो समयमा तपाईहरुको निम्ति यो कोर्स लन्च गरिसकेका छौँ। यो डेमो भिडियो आजको लागि यति भन्न चाहे र यो डेमो भिडियो हेरिसकेपछि यो नम्बरमा डाइरेक्टली कल अर वाट्सएप गर्न नबिर्सिनुहोला। फिजिकल क्लासको लागि लोकेसन महेन्द्रनगर कञ्चनपुर गल्ली नम्बर 1 सालगाडी रोड इको पार्कको जस्ट अगाडि 3 तले घरमा हाम्रो अफिस रहेको छ। अनलाइन क्लासेसको लागि तपाईले डाइरेक्टली यो नम्बरमा कल अर वाट्सएप गर्न सक्नुहुनेछ। धन्यवाद।